नवरात्रमा दुर्गाको 9वटा स्वरूप कुन कुन हुन्, नवरात्रिमा कुन दिन कुन स्वरूपको नामले दुर्गाको पूजा गर्ने, कुन नामको दुर्गालाई के चढाउँदा कस्तो फल प्राप्ति हुन्छ भन्ने विषयमा जानकारी दिँदैछु। अन्तिमसम्म सुन्नुहोला। शास्त्र अनुसार दुर्गा पूजाको ठूलो महत्त्व रहेको छ। एम एम चिन्तायते कामम तम तम प्राप्नोति निश्चिताम, अर्थात् जुन जुन कामनाले दुर्गा देवी भगवतीको आराधना गरिन्छ ती सबै कामना निश्चय नै प्राप्त हुन्छन् भनेर दुर्गा सप्तशतीको दिव्य कवचमा बताइएको छ। आषाढ शुक्ल, आश्विन शुक्ल, माघ शुक्ल र चैत शुक्ल गरी वर्षमा 4वटा नवरात्र हुन्छन्। यीमध्ये आषाढ र माघ शुक्ल पक्षका तिथिहरूमा पर्ने नवरात्रलाई गुप्त नवरात्र भनिन्छ र यी नवरात्रहरूमा साधकहरूलाई साधनाको लागि अति उत्तम मानिन्छ। चैत्र शुक्ल र आश्विन शुक्ल पक्षमा पर्ने नवरात्रमा आम मानिसहरूले देवी शक्तिको आराधना गर्ने चलन परापूर्वकालदेखि रहिआएको छ। यस मध्येमा पनि आश्विन शुक्ल पक्षमा पर्ने नवरात्रलाई शारदीय नवरात्र भनिन्छ र शारदीय नवरात्रको अझ विशेष महत्त्व रहेको कुरा शास्त्रहरूले बताएका छन्। यस वर्ष 2082 साल असोज 6 गतेबाट शारदीय नवरात्र सुरु भएको छ। अब नवरात्रमा कुन दिन कुन स्वरूपकी देवीलाई कुन नामले पूजा गर्ने र कुन नामको देवीलाई के चढाएमा प्रसन्न भएर आशीर्वाद दिन्छन् त भन्दा सर्वप्रथम देवी महात्म्य देवी कवचमा नवदुर्गाको स्वरूपको बारेमा यसो भनिएको छ। प्रथमं शैलपुत्रीति, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्रीति, नवदुर्गाः प्रकृतितः उक्त्यानातानि नमानि ब्रह्माणैव महात्मना। दुर्गाका नामहरूको बारेमा यसरी वर्णन गरिएको छ। त्यसैले अब नवरात्रिमा पनि दिनै पछि क्रमशः फरक फरक नामको दुर्गाको पूजा आराधना गर्ने गरिन्छ। पहिलो दिन शैलपुत्रीको नामले दुर्गा देवीको पूजा आराधना गरिन्छ। वन्दे वाञ्छित लाभय चन्द्रार्धकृत शेखराम वृषरूढाम शूलधराम शैलपुत्रीं यशस्विनीम। शिरमा अर्धचन्द्र वृषवाहनमा रहेकी, दाहिने हातमा त्रिशूल, बायाँ हातमा कमल पुष्प लिएकी यस्तो दिव्य स्वरूपमा शैलपुत्री देवी रहन्छन्। लामो आयु प्राप्ति र कुनै पनि प्रकारको दीर्घ रोगबाट बच्न तथा आरोग्य प्राप्तिको लागि यिनको पूजा आराधना गरिन्छ। गाईको घिउबाट बनाइएको परिकार चढाउँदा शैलपुत्री देवी प्रसन्न हुन्छन्। दोस्रो दिन ब्रह्मचारिणी नामले पूजा आराधना गर्ने गरिन्छ। दधाना करपद्माभ्या ममाला कमण्डलु देवी प्रसीदतु मयि ब्रह्मचारिण्यनुत्तमा। दाहिने हातमा अक्षयमाला, बायाँ हातमा कमण्डलु लिएकी दिव्य स्वरूपकी देवी नै ब्रह्मचारिणी हुन्। यस्ती स्वरूपकी देवीको पूजा आराधनाले मनुष्यमा वैराग्य, संयम र सदाचारको वृद्धि तथा कुनै पनि बाधा व्यवधान अर्थात् बन्धनबाट मुक्ति मिल्छ। पूजा आराधना गरेर सक्खर चढाएमा ब्रह्मचारिणी देवी प्रसन्न हुन्छन्। तेस्रो दिन चन्द्रघण्टा नामकी देवीको पूजा गरिन्छ। पिण्डज प्रवरारूढा चण्डकोपास्त्रकैर्युता प्रसादम तनुते मर्यम चन्द्रघण्टेति विश्रुता। निधारमाथि घन्टीको आकारमा रहेको अर्धचन्द्र धारण गरेकी, सिंहमा सवार गर्ने, हातमा खड्ग, बाण र त्रिशूल लिएकी 10 भुजा सहितको दिव्य स्वरूपमा चन्द्रघण्टा देवी रहन्छन्। यिनको पूजा आराधना गर्नाले सबै प्रकारको दुःख कष्टबाट मुक्ति मिल्छ भन्ने कुरा शास्त्रले बताएको छ। गाईको दुध तथा दुधबाट बनेका परिकार चढाएमा चन्द्रघण्टा देवी प्रसन्न हुन्छन्। चौथो दिन कुष्माण्डा नामकी देवीको पूजा गरिन्छ। सुरा सम्पूर्ण कलशम रुधिराप्लुतमेव च ददाना हस्तपद्माभ्याम कुष्माण्डा शुभदास्तु मे। अष्टभुजा भएकी, हातमा अमृतपूर्ण कलश, कमलको फुल, धनुष बाण, चक्र, गदा तथा रक्तयुक्त पात्र धारण गरेकी दिव्य स्वरूपमा कुष्माण्डा देवी रहेकी हुन्छन्। यिनको पूजा आराधनाबाट ज्ञान र बुद्धिको वृद्धि तथा वाणी दोषबाट मुक्ति मिल्छ र मालपुवा चढाउँदा कुष्माण्डा देवी प्रसन्न हुन्छन्। पाँचौं दिनको दुर्गा देवीको स्वरूपलाई स्कन्द माताको नामले पुकार गरिन्छ। सिंहासन गता नित्यम पद्माश्रित करद्वय शुभदास्तु सदा देवी स्कन्द माता यशस्विनी। बाल स्कन्द अर्थात् कुमारलाई काखमा राखेर दुई हातले कमलको फुल लिएर सिंहासनमा विराजमान गरेकी दिव्य स्वरूपमा स्कन्द माता रहेकी हुन्छन्। यिनको पूजा तथा आराधनाले व्यापार व्यवसायमा सफलता प्राप्ति हुनुको साथै मान सम्मान र रोजगार प्राप्ति तथा भएको रोजगारीमा पनि सेवा सुविधा वृद्धि हुने कुरा बताइएको छ। पञ्चमी तिथिमा केरा चढाएमा स्कन्द माता प्रसन्न हुन्छन्। छैठौं दिनकी दुर्गाको स्वरूपलाई कात्यायनी नामले पुकार गरिन्छ। चन्द्राहास्योज्ज्वलकरा शार्दूल वरवाहना कात्यायनी शुभम दद्या देवी दानवघातिनी।
चारवटा हात भएकी अभय र वर मुद्रामा कमलको फूल र खड्ग धारण गरेर बाघमाथि विराजमान भएकी कात्यायनी सातौं दिव्य स्वरूप हो। कात्यायनी देवीको भक्ति र उपासनाद्वारा मनुष्यलाई धर्म, अर्थ, काम र मोक्ष यी चारै फलहरूको प्राप्ति मिल्नुको साथै अविवाहितहरूको लागि रोकिएको छेकिएको बाधा खुलेर मनले चाहे जस्तै वर वधु प्राप्त हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। छैठौं दिनमा मह चढाएर पूजा गरेमा कात्यायनी देवी प्रसन्न भएर कार्य सिद्धिको वरदान दिन्छन् भनिएको छ। यसै गरी सातौं दिनको दुर्गाको स्वरूपलाई कालरात्रि नामले पुकार गरिन्छ। एक बेणी जापकर्ण अर्धनग्न खरास्थिता लम्बोष्ठी कर्णिका कर्णी तैल भक्त शरीरिणी वाम पादोल्ल सल्लोह लता कण्टक भूषण वर्धनमु ध्वजा कृष्णा कालरात्रि भयङ्करी। चतुर्भुज भएकी अर्धनग्न अवस्थामा रहेकी गदामा सवार गर्ने ठुलो मुख गरेकी चिल्लो कालो शरीर भएकी मुण्डमाला पहिरिएकी अत्यन्तै भयङ्कर डरलाग्दो स्वरूपमा देखिने देवी नै कालरात्रि हुन्। स्वरूप भयङ्कर भए पनि सधैँ शुभ फल दिने देवीको रूपमा कालरात्रिलाई चिनिन्छ र कालरात्रिको पूजा मध्यरातमा गरिन्छ। कालरात्रिको पूजा आराधनाले सम्पूर्ण कष्टबाट मुक्ति मिल्नुको साथै कुनै दुर्घटना वा भनौँ आकस्मिक विपत्तिबाट बचाउँछ र बाधाहरू समेत हटेर जान्छन् र सक्खर चढाएर पूजा आराधना गर्दा कालरात्रि देवी प्रसन्न हुन्छिन्। आठौं दिनको दुर्गा देवीको स्वरूपलाई महागौरी नामले पुकार गरिन्छ। श्वेते वृषे समारूढा श्वेताम्बर धरा शुचिः महागौरी शुभम दद्यान महादेव प्रमोददा। सेता वस्त्र एवं आभूषण पहिरिएकी डमरू र त्रिशूल धारण गरेर सेतो वृष वाहनमा सवार भएकी स्वरूप नै देवी महागौरी हुन्। यस्ती स्वरूपकी देवीको पूजा तथा आराधनाबाट सम्पूर्ण पापबाट मुक्ति मिल्नुको साथै अलौकिक सिद्धि प्राप्त हुनुका साथै सन्तान सुख समेत प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। महागौरी भगवतीलाई नरिवल चढाएर पूजा आराधना गर्दा देवी प्रसन्न हुन्छिन्। नवौं दिनको दुर्गा देवीको स्वरूपलाई सिद्धिदात्री नामले पुकार गरिन्छ। सिद्ध गन्धर्वाधैरसुरै रमरैरपि सेव्यमान सदा भूयात् सिद्धिदा सिद्धिदायिनी। सबै प्रकारको सिद्धि प्रदान गर्ने वाली सिद्ध गन्धर्व यक्ष सुर असुरहरूद्वारा सेवित भएकी शङ्ख चक्र गदा र कमलको फूल लिएकी चार भुजा भएकी दिव्य स्वरूपकी देवी नै सिद्धिदात्री हुन्। सिद्धिदात्रीको पूजा आराधनाले सम्पूर्ण सिद्धि प्राप्त हुने तथा अकाल मृत्युबाट बचिने र कुनै पनि नराम्रा कुरा सुन्नु पर्दैन भन्ने मान्यता रहेको छ। गाईको घिउ चढाएर पूजा आराधना गर्दा सिद्धिदात्री देवी प्रसन्न हुन्छिन्। एवं रीतले नवदुर्गाको पूजा गर्दै राखिएको जमरा जति राम्रो भएर आउँछ त्यति नै दुर्गा देवी भगवती खुसी रहेकी हुन्छिन् भन्ने धार्मिक मान्यता रहेको छ।